धन्यवाद गर्छु। सृष्टिका मालिक परमप्रधान ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा आजको यसै महिमाका प्रमुख अतिथिको साथमा विभिन्न स्थानबाट परमात्माको आत्मिक यस योजनामा उपस्थित रहनुभएका हाम्रा विशिष्ट अत्यन्तै स्वरको धनी राजु परियार सरजीलाई पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी परमात्माको योजना अनुसार आज यसै स्थानमा उपस्थित रहनुभएका रेशम निर्दोष सर र उहाँको होल टिमलाई पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी विभिन्न स्थानबाट यसै परमात्माको पवित्र महिमामा उपस्थित रहनुभएका शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडरजनहरू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित रहनुभएका विशिष्ट व्यक्तित्वहरू र त्यसै गरी मिडियामा कार्यरत विभिन्न मिडियाकर्मीहरूमा पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। सृष्टिका महान मालिक परमात्मा परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकपटक परमात्मा पिताको लागि जोरदार तालीले सम्मान गरौँ। परमात्मा मेरो जीवनमा, मेरो मनमा र मेरो लागि तपाईँ शब्द बोल्नुहोस्। परमेश्वरले यो दुनियाँ जगतलाई शब्दले बनाउनु भयो। जति बेला दुनियाँमा केही थिएन त्यति बेला वचन थियो, हैन? त त्यति बेला वचन थियो, त वचनबाट परमात्माले उज्यालो होस् बोल्नुभयो, तब उज्यालो हुन सुरु गरिहाल्यो। त्यही वचनबाट आज परमात्माले सारा रोग, समस्या, अवरोध, बाधाहरू, विघ्नहरू, कष्टहरू निको होस् भनेपछि हुन सुरु गरिसक्यो। यो विश्वास, यो मन, यो चाहत परमात्मामा हामी जति लगाउँछौँ त्यति परमात्माले हामीलाई धेरै उन्नति दिनुहुन्छ। हुन्छ अरे होरे एकादेशको कहानी यो चिज होइन, परमात्मा साक्षात हुनुहुन्छ। अहिले वचन सुन्यौँ, अहिले काम प्रकट भइरहेको छ। परमात्मालाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा आजको यसै कार्यक्रममा उपस्थित रहनुभएका यहाँहरू सम्पूर्णमा परमात्माले धेरै धेरै आशीर्वाद दिइरहनु भएको छ, किनकि परमात्मा हाम्रा जीवनको स्रोत हुनुहुन्छ, आशीर्वादको स्रोत हुनुहुन्छ, सृष्टिको भण्डारे हुनुहुन्छ। जससँग छ त्यससँग हामीले मागेका छौँ, उहाँसँग हामीले मन लगाएका छौँ। त परमात्मा भन्नुहुन्छ, मेरो सन्तान तिमीहरूलाई के चिजको खाँचो छ, तिमीहरूले मुखबाट व्यक्त गर्नुभन्दा पहिल्यै तिमीहरूको हृदयलाई जाँचेर दिने म तिम्रो पिता, तिमीसँगै छु बच्चा, मसँग माग, म तिमीलाई दिनको लागि तयार छु भन्नुहुने सृष्टिका मालिक परमात्मालाई एकपटक फेरि पनि भित्र बाहिर जहाँ पनि हुनुहुन्छ जोरदार तालीले सम्मान गरौँ। परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। आजको जति पनि महिमा महिमा हो आजको, होइन? जति दोहोरी भए, त कमेडी भए, भजन भए, गवाई भए, सम्पूर्ण भए कसको द्वारा त? परमेश्वरको द्वारा। सबै चिजमा परमात्माले महिमा दिनुभएको छ। जसरी एक बच्चालाई हेर्नुहोस्, एक आमाको पेटमा भएको बच्चालाई 9 महिनासम्म उसको अनुहार कस्तो छ आमा बुवाले पनि देखेको हुँदैन, तर पहिले सबै चिज नसा, हड्डी, मासु, रगत र सास प्रकट गरेर दिएर पुरा तयार गराउनु भएकोले त परमेश्वरले गर्भमा पुरा तयार गर्ने परमात्माले अब अलिअलि बिग्रिएको, अलिअलि भत्किएको, अलिअलि टुक्रिएको, अलिअलि जलेको मनलाई सच्याउन सक्नुहुन्न र? सक्नुहुन्छ परमात्मा, सक्नुहुन्छ। हामीले यो मन, यो विश्वास, यो चाहत परमेश्वरमा लगाउँछौँ त परमात्माले हामीलाई यस्तो महिमा प्रकट गर्नुहुन्छ, प्रकट गरिरहनु भएको छ। जे पनि समस्या लिएर आउनुभएको छ, आजबाट समस्यालाई छोडेर महिमा बोकेर जानुहुनेछ। धन्यवाद ईश्वर, पुरा भइसक्यो, हैन? परमात्माले वचनले दुनियाँलाई सृष्टि गर्नुभयो, जगतलाई बनाउनु भयो। त आकाश होस् भन्दा आकाश भयो, पृथ्वी होस् भन्दा पृथ्वी भयो। त्यही शब्दबाट मेरो उन्नति होस् परमात्मा भन्नुहोस्, धन्यवाद गर्नुहोस्, प्रकट हुन सुरु गरिसक्यो।
सक्यो। हो रे अरे होइन, प्रत्यक्ष रियालिटी परमात्माले प्रकट गर्नुभएको छ। त्यसैले परमात्मा भन्नुहुन्छ, मेरो सन्तान, तिमीहरूलाई मैले डरसँग बनाइन, तिमीहरूलाई मैले शक्ति अनि सामर्थ्यसँग बनाएँ। त्यसैले तिमीहरू नडराउ सन्तान, किनकि म तिमीसँग छु, तिमीमा आत्मा भएर बसेको छु, नडराउ बच्चा। कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ। यसैले यस्तो शक्ति सामर्थ्यको कारणले आज हामी कति टाढादेखि पनि दिन नभनी, रात नभनी, भोक नभनी, निद्रा नभनी आज महिमामा जुटेका छौँ। के कारणले जुटेका छौँ भन्दा कहीँ नपाएको सुख शान्ति, कहीँ नपाएको आनन्द, कहीँ नपाएको उद्धार परमेश्वरमा छ। त्यसैले जुट्नु भएको छ। यो दुःख, यो मेहनतलाई परमात्माले खेर जान दिनुहुन्न। परमात्मा भन्नुहुन्छ, यसकारण मेरो बच्चा तिमीहरू जान्दछौ, मेरो लागि तिमीहरूले गरेको हरेक परिश्रमको फल प्रतिफल दिनको लागि म तयार छु। तिमी ढुक्क मन गर, जहाँ ढुक्क त्यहाँ सुख भन्नुहुने परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै परमेश्वरको योजना देउदेउसी खुत्रुपे देउसी भैलो हामीले आर्थिक लाभको लागि मात्रै होइन, धेरै समयदेखि हामी लकडाउनको कारणले सबैजनाले साथमा भेटघाट गर्न पनि पाएका थिएनौँ। हामीलाई अत्यार लागेको थियो। हामी एउटै पिताको सन्तान, बरु जन्मतिथि मम्मी बुवाको घर माइत जान बिर्स्यौला, तर सच्चाइ केन्द्र आउन हामी बिर्सिएनौँ नि, होइन? हामीलाई त्यति प्यार, त्यति प्रेम कसले दिनुभएको छ त? परमेश्वरले दिनुभएको छ। त्यसैले पैसा आर्थिक कलेक्सन हुनु ठुलो कुरा होइन, तपाईँ हामी आज प्रत्यक्ष भेट हुनु मेरो लागि ठुलो कुरा हो। परमात्मा तपाईँलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले हामी सुखले दुःखले हिजोको दिनमा पनि सुख दुःख गरेर यति ठुलो भवन निर्माण परमात्माको आत्माद्वारा गऱ्यौँ भने अब बाँकी पनि के के छ, बाहिर जग्गा थप्यौँ परमेश्वरको योजना, किनकि जनहरू बाहिर हटाइ नहटाइ हुनुहुन्छ, भवन नबढाइ भएको छैन। यो तपाईँ हामी सबैलाई थाहा छ, सबको मनमा छ, किनकि धनको स्रोत पनि परमात्मा हुनुहुन्छ। माग्नुहोस् ईश्वरलाई, पिता मैले मनज्ञ तपाईँको राज्यमा दिन पाऊँ परमात्मा, ईश्वरले त्यस योग्य बनाइसक्नुभयो। तपाईँले त्यो मन बनाउनुहोस्। त्यसैले परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा भन्ने गर्नुहुन्थ्यो, कर्म गर तर फलको आशा गर, तर हाम्रा परमात्माले आज भन्नुभएको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति ढोका उघारिनेछ, होइन? माग, जोसँग छ उहाँसँग माग्ने। हामीले हिजोको दिनमा यस्तो मूल कुरा जानेका थिएनौँ। हिजो पात पातमा पानी हालेका थियौँ भने आज जडदेखि बुझ्न पाएका छौँ। हामी सबको मालिक एक ईश्वर हुनुहुन्छ, एक परमात्मा हुनुहुन्छ, होइन? त्यसैले परमात्मामा हामीले मन लगाएपछि हाम्रै फाइदा छ, किनकि परमेश्वर पिता भन्नुहुन्छ, हे पृथ्वीका पल्लो छेउकाहरू मतिर फर्क अनि मबाट उद्धार पाऊ। परमेश्वरले मलाई सम्पत्ति देऊ, मलाई यो देऊ ऊ देऊ भन्नु भएन। परमेश्वरले भन्नुभयो, मेरो सन्तान तिमीहरूले जति पनि दुःख पाएका छौ, कष्ट पाएका छौ, बाधामा छौ, रोगमा छौ, सङ्कष्टमा छौ, मतिर फर्क अनि त्यो सबै सङ्कष्ट मलाई बुझाऊ अनि मसँग भएको आनन्द, सुख, शान्ति, धैर्यता म तिमीलाई प्रकट गर्छु, गरिसकेको छु बच्चा, जाँचेर हेर, प्र्याक्टिकल गर परमेश्वर भन्नुहुन्छ। त्यसैले अझै गडगडाहट तालीले सम्मान गरौँ हाम्रो महान सृष्टिका मालिक परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा, होइन? कि काग जति ठुलो रुखमा गएर कराए पनि त्यो कोइली हुँदैन, होइन? संसारको चिजलाई हामीले यति गऱ्यौँ तर त्यो चिजले हामीले उद्धार पाएनौँ। परमात्मामा मात्रै सम्भव रहेछ र परमेश्वरले आज हामीलाई उद्धार गर्नुभयो, होइन त हजुर? हो कि होइन? एकचोटि त्यही आत्मा परमात्मा अरू महिमा, अरू शक्ति, अरू शान्ति, अरू तपाईँको योजनालाई बुझ्ने मन दिनुहोस् पिता, तपाईँको सत्यतालाई बुझ्ने मन दिनुहोस्। जसरी सानो बच्चालाई हामीले यति ध्यान दिन्छौँ, यति ख्याल गर्छौँ, तर त्यो ख्याल, त्यो प्रेमलाई त्यो बच्चाले बुझेको हुँदैन, तर बाउ आमाले त्यो बच्चालाई प्रेम गरिरहेको हुन्छ। त्यस्तै परमात्माले हामीलाई प्रेम गरिरहनु भएको थियो, हामीले बुझेका थिएनौँ। आज बुझ्न पायौँ, ढिलै भए पनि परमात्मालाई चिन्न पायौँ, उहाँको योजना अनुसार परमात्माको प्रेमलाई बुझ्न पायौँ। परमात्मालाई बुझ्नु भएपछि सुख शान्ति आनन्दको कहिल्यै पनि कमी हुँदैन, यो ग्यारेन्टी ईश्वर परमात्मामा छ। त्यसैले परमेश्वरले भन्नुभएको छ, दुनियाँमा हेर्नुहोस्, एउटा काठबाट, एउटा फल्याकबाट दराज बनाउन सक्नुहोला, एउटा काठबाट एउटा कुनै चिज वस्तु बनाउन सक्नुहोला, तर खुदै त्यो काठलाई सृष्टि गर्न कसैले पनि सक्नुहुन्न। डाक्टरलाई पनि हेर्नुहोस्, कसैले विरोध गरेको त होइन, रियल्ली कुरा त कुनै व्यक्तिमा भएको रगत अरू कुनै व्यक्तिमा उहाँले सार्न सक्नुहोला, अरू कुनै व्यक्तिमा ट्रान्सफर गर्न सक्नुहोला, तर खुदै एक थोपा रगत पनि कसैले बनाउन सक्नुहुन्न। तर हामीलाई सृष्टि गर्नुहुने परमात्माले सब सृष्टि गर्न सक्नुहुन्छ। यस्तो चिज सृष्टि गर्न सक्नुहुन्छ भने अस्तित्वमै नभएको कुरालाई अस्तित्वमा ल्याउन सक्नुहुन्छ भने हाम्रा जीवनका समस्यालाई समाधान किन गर्नुहुन्न र किन गर्न सक्नुहुन्न? परमेश्वरले ग्यारेन्टी सक्नुहुन्छ। त्यसैले कि परमात्माले भन्नुभएको छ, हरेक समयमा भन्नुभएको छ कि श्रापित होस् त्यो मानिस जो मनुष्यमाथि भरोसा गर्छ, त्यो उजाडिएको जीवन बिताउँछ त्यसैले। तर धन्यको हो त्यो मानिस जसले ममाथि भरोसा राख्छ, त्यो खोलाको किनारमा रोपेको बिरुवा जस्तो हुन्छ, त्यो कहिल्यै खडेरी पर्दा डराउँदैन, आत्तिँदैन। त्यस्तै त परमात्माबाट तर्किएको मन, परमात्माबाट भड्किएको मन भनेको उजाडिएको हुन्छ, तर परमात्मामा जुटेको मन भनेको हरियाली हुन्छ। जति बाधा आए पनि, जति कठिनाइ आए पनि, जति समस्या आए पनि, मेरो साथमा यो समस्यालाई समाधान गर्ने जगतको सृष्टिको मालिक परमेश्वर हुनुहुन्छ। म डराउनु पर्दैन। जसरी खोलाको किनारमा रोपेको बिरुवा खडेरीसँग डराउँदैन, परमात्मासँग विश्वासमा जोडिएको त्यो विश्वासको मन र विश्वासको आत्मा भएका ईश्वरका सन्तानहरू पनि समस्यासँग डराउनुहुन्न। समस्याभन्दा तपाईँ ठुलो, तपाईँभन्दा परमेश्वर ठुलो, जो हाम्रो आत्मामा हुनुहुन्छ। समस्या भनेको अब हाम्रो पैताला मुनिको धुलो। तालीले सम्मान गर्नुहोस् ईश्वरलाई। परमात्माले हामीलाई यो जीवन, यो उद्धार, यो शान्ति, यो आनन्दको लागि बोलाउनु भयो। जति हामी गीत गाउँछौँ, भजन गाउँछौँ, स्वर छ, हरेक चिज छ, यो सबै दिनेवाला एक ईश्वर हुनुहुन्छ। ढिलो छिटो सबैले चिनेको राम्रो हो होइन? त्यसैले सबै कुरा दिनेवाला एक दाता परमात्मा हुनुहुन्छ, जसले हामीलाई असल प्रेम गर्नुहुन्छ। जन्म दिने मम्मी बुवाले पनि स्वार्थ राख्नु होला, तर हामीलाई आमाको गर्भमा सृष्टि गर्ने, मासु रगत यावत चिज रच्ने र सास प्रकट गर्ने र 9 महिनासम्म त्यो आमाले देखेको हुँदैन, पहिले सबै नसा हड्डी पिस पिस रच्नेवाला पिता परमेश्वरलाई जस्तो ठुलो प्रेम हाम्रो अरू कसैलाई पनि छैन। त्यसैले हामी चान्चुनको चिजमा जुटेको होइन, त्यति कमजोर मन नगर्नुहोस्। चान्चुनको कुरा पाएको होइन, हामी त जगतको सृष्टिको मालिकको सन्तान, एउटा नाम चलेको व्यक्तिको सन्तान हुन पाउँदा कति गर्व लाग्छ हजुर। जगतको सृष्टिको सन्तान हुन पाउँदा, सृष्टिकर्ताको सन्तान हुन पाउँदा गर्व लाग्दैन? कति खुसी लाग्छ मलाई। हरेक समय, हरेक पल, हरेक समयमा म गर्व गर्छु परमात्मा, तपाईँलाई धन्यवाद गर्छु। आज कलिलै उमेरमा तपाईँलाई चिन्न पाएँ, यही दुनियाँमै चिन्न पाएँ परमात्मा, करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। होइन? त्यसैले परमात्माले आज हामीलाई यो जीवन दिनुभएको छ। त्यसैले भन्नुभएको छ, हामीले दृढ राखेको विश्वासलाई र आशालाई दोधार नभइकन दरिलोसँग थामेर राख, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासको योग्य हुनुहुन्छ। प्रतिज्ञा गर्ने ईश्वर, गर्छु म पुरा गर्छु भन्ने परमात्मा विश्वासको योग्य हुनुहुन्छ। हुन्न कि कसैको कुरामा लागेर पाइन्न कि दिनुहुन्न कि भन्नु पर्दैन। परमात्मा हिजो आज कुरा गरिरहनु भएको छ। यो स्वर्गको उपचार, बुझ्नुभयो? हामी कहाँ छौँ आज? स्वर्ग स्थानमा छौँ। किनकि जे बोल्ने त्यही प्रकट हुन्छ। वचनबाट उपचार भइरहेको छ, अहिले उपचार भइरहेको छ, धेरैको गवाही प्रकट भएको छ। परमात्मालाई धन्यवाद गर्नुहोस्, चेक गर्नुहोस्, काम प्रकट भएको छ। यो होरे अरेको कुरा होइन, कुनै मनुष्यले बनाएका बनावटी कुरा पनि होइन। यो त कसको कुरा? सृष्टिको महान अनुकारी परमात्माको कुरा। उहाँले जसले रच्नुभयो उहाँले नै संरक्षण गर्छु भनेर हाम्रो जिम्मा लिनुभएको छ। सारा चिन्ता, सारा फिक्री परमात्मामा जिम्मा दिनुहोस्। त्यसैले हाम्रा गुरुले पनि भन्नुभएको छ, सारा मनले परमेश्वरमा भरोसा राख र उहाँले तिमीलाई ख्याल गर्नुहुन्छ, उहाँले तिमीलाई रक्षा गर्नुहुन्छ, उहाँले तिमीहरूलाई सुरक्षा गर्नुहुन्छ। जसले रच्नुभयो उहाँले नै ठिक गर्नुहुन्छ, उहाँमा नै सम्भव छ। मनुष्यको लागि असम्भव, परमेश्वरको लागि 1000% सम्भव। परमेश्वरले गर्नुहुन्छ, गरिरहनु भएको छ। यस्ता गवाही हामी प्रत्येक जनमा गवाही छ। गवाही नभएकोहरूले हात उठाउनुहोस् त। अहिलेसम्म गवाही नै नपाएको, ईश्वरको महिमै नचाखेकोहरूले हात उठाउनुहोस् त। कोही हुनुहुन्छ? त परमात्माले टिठ्याएर परमात्माले गवाही दिनुभएको र उद्धार गर्नुभएकोहरूले हात उठाउनुहोस् त। त यही हातले ताली बजाउनुहोस् त पिता। यति गर्ने ईश्वरले त्यति गर्नुहुन्न र? यति उद्धार गर्नुभयो परमात्मा, अरू उद्धार गर्नुहुन्न र? ग्यारेन्टी रहेनछ र? हो रे अरेको कुरा हो र? कसैले सिकाएर भन भनेको कुरा हो र? नै, यो त साक्षात परमात्माको जिउँदा ईश्वरको जिउँदो काम, बुझ्नुभयो? जीवित काम, परमेश्वर जीवित हुनुहुन्छ। त्यसैले हाम्रा मृत सोचलाई जीवित गराउनु भयो। कति गवाही आयो, मरेकालाई पनि जीवित, किनभने गर्भमा सास दिन सक्ने ईश्वरले अब पनि त दिन सक्नुहुन्छ नि। दिन सक्नुहुन्न र? दिनुहुन्छ, गर्नुहुन्छ। हो ईश्वर, हो परमात्मा, तपाईँमा सम्भव छ, तपाईँले गर्नुहुन्छ, तपाईँमै सब कुरा सम्भव छ। परमात्मा मेरो लागि तपाईँ नै हुनुहुन्छ। सारा मनले जिम्मा दिनुहोस्, सारा काम प्रकट परमेश्वरले तपाईँको जीवनमा गरिरहनु भएको छ, गरिसक्नु भएको छ, गरिरहनुहुनेछ। भूत, वर्तमान, भविष्य सबै समयलाई पुरा काम गर्नुभएको छ भन्ने त एकमात्र सृष्टिका मालिक परमेश्वरले। अब आजको दिनबाट डाक्टरले क्यान्सर रोगी भनेर ट्याग लगाइदिनु भयो, किडनी फेल रोगी भनेर ट्याग लगाउनु भयो, डिप्रेसन रोगी भन्नुभयो, सुगर रोगी भन्नुभयो, नसाका रोगी भन्नुभयो, होइन, तिमीमा यो रोग छ भन्नुभयो। त आज परमात्मा भन्नुहुन्छ तिमीहरूमा कुनै रोगै छैन, कुनै समस्या नै छैन, कुनै बाधा नै छैन, कुनै रुकावट नै छैन। बच्चा, तिमी मेरा सन्तान हौ, तिमी मेरा आत्माबाट जन्मेका जिउँदा सन्तान हौ, तिमी नडराऊ, किनकि तिमीसँग म छु। म खुद काम गर्छु तिम्रो जीवनमा। जसरी हाम्रो सन्तानको लागि हामी काम गर्छौँ नि, होइन त? सन्तानको सुखको लागि, खुसीको लागि, पढाइको लागि, पालन पोषणको लागि हामी काम गर्छौँ, त्यहाँभन्दा पनि ठुलो काम हाम्रो लागि परमेश्वरले गर्नुहुन्छ। यस्तो चिजलाई पाएको हामीले कसैले रोकेर छेकेर छेकिने कुरा होइन हजुर। हिजो अस्तिको दिनमा लगभग कार्यक्रम गर्न नदिउँ भनेर धेरै हस्तीहरू खडा हुनुभएको थियो, तर ईश्वरमा प्रार्थना गर्यो, पिता तपाईँभन्दा ठुलो को छ र? तपाईँलाई च्यालेन्ज गर्ने को हुन सक्छ र? सत्य कुरा भन्न नपाइने हो र? सत्य कुरा गर्न नपाइने हो र? हामीले उद्धार पायौँ, पाएका छौँ, हुँदो रहेछ भन्न नपाइने हो र? हो र हजुर? त्यसैले परमेश्वरले त्यो पहाडलाई पन्साएर पैताला मुनिको मैदान बनाइदिनु भयो, धुलो बनाइदिनु भयो। बुझ्नुभयो? यस्ता महान ईश्वरलाई जानेको हामीले हेर्दा हेर्दै काम प्रकट हुन्छ परमेश्वरमा। जसरी मौसम बदलिरहेको छ, बदल्नेवाला छ र पो बदलेको छ। यो दुनियाँमा सबै चिज बनाउनेवाला छ र बनेको छ। समस्या पनि बनाउनेवाला छ र समस्या बनेको हो। त्यो समस्या बनाउनेवालाको दुष्ट आत्मा हो, शैतान आत्मा हो। त्यो आत्मालाई जरै परै निकालेर फालिदिनुहुन्छ कसले? परमेश्वरले फालिसक्नुभयो। जीवनमा रोग लाग्नु, केही किडनी फेल हुनु, कहीँ घाउ हुनु, केही दुख्नु मात्रै रोग होइन। आर्थिकमा पनि रोग छ थियो हिजोको दिनमा, सम्बन्धमा रोग थियो।
वचनमा सोचमा रोग थिए, हाम्रा नजरियामा रोग थिए, हाम्रा विचारमा रोग थिए। आज सबै खालका रोगलाई परमात्माले एकट्ठा गरेर, जम्मा गरेर वचनले आगो लगाएर धुलो उडाइदिनु भएको छ। आज हामी रोगको भन्दा, समस्या भन्दा माथि छौँ। जगतमा जति रोग र समस्याको नाम छ, ती रोग र समस्या भन्दा तपाईँ उच्च हुनुहुन्छ। तपाईँभन्दा त्यो समस्या तुच्छ छ। त्यो तुच्छसँग घुँडा नटेक्नुहोस्, ईश्वरसँग घुँडा टेक्नुहोस्। पिता, तपाईँले काम गर्नुहोस्, तपाईँले महिमा दिनुहोस्, तपाईँले आशीर्वाद दिनुहोस्। परमात्मा, म तपाईँसँग छु। यति बोलेपछि काम प्रकट भइहाल्यो। यहाँ कुनै विधि विधानको जरुरत पर्यो त? हामीले विधि विधान पुरा गरेर चाहिँ अनि हामीले उद्धार पाएका हौँ त? नै। यस सुनेको वचनमा विश्वास गरेपछि काम प्रकट ईश्वरले गरिसक्नुभयो। यस्तो ग्यारेन्टीको कुरा, ग्यारेन्टी मन गर्नुहोस्। अलिअलि डुलेको मन छ भने, बरालिएको मन छ भने परमात्मा भन्नुहुन्छ, छिरोलिएको मन छ भने सारा मन मलाई देऊ, अनि तिम्रा सारा समस्यालाई छिया छिया पारेर फटालिदिन्छु, भगाइदिन्छु, टल्काइदिन्छु, तिमीलाई मैले उन्नतिमा फर्काइदिन्छु, आशीर्वाद दिएको छु। मनको आँखा खोल, हृदयबाट मलाई बुझ, परमेश्वरले भन्नुभएको छ। त्यसैले मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ। होइन त? मनको ईश्वर परमेश्वरका मनका मन्दिर, बुझ्नुभयो नि? मनलाई मन्दिर बनाएर बस्नु भो बासा, दुःख कष्ट आपदमा नि हुन्न निराशा, दुःख कष्ट आपदमा नि हुन्न निराशा। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ, बाहिर खोज्दै नहिँडौ। सियो हराएको थियो यहाँ, खोजेका थियौँ बाहिर, कहिले भेटिने हजुर? होइन त? परमात्मा हुनुहुन्छ आत्मामा, बाहिर खोजेका थियौँ, कहाँबाट भेट्ने त? आखिरी परमेश्वरको मन्दिर हामी रहेछौँ, हामीमा ईश्वर वास गर्नुहुन्छ। मनुष्यले बनाएको जसरी यो भवन हामीले बनायौँ हामी बस्नको लागि, परमात्माले हामीलाई रच्नुभयो मम्मीको गर्भमा ईश्वर बस्नको लागि, परमात्मा बस्नुभएको छ। हामी मनुष्य भएर त फोहोर ठाउँमा बस्न रुचाउँदैनौँ भने सृष्टिका मालिक परमात्मा बस्ने भवन, बस्ने घर, बस्ने मन्दिर हामी हौँ। हामीमा भएका फोहोर, मैला, रोग, बिरामी सबै खालका कष्टलाई परमात्माले हटाएर परमेश्वर स्वयं वास गर्नुभएको छ। आजबाट हामी रोगमा छैनौँ, आजबाट हामी चिन्तामा छैनौँ, आजबाट हामी डरमा छैनौँ, आजबाट हामी त्रासमा छैनौँ, आजबाट हामी परमेश्वरको आशिषमा छौँ, उन्नतिमा छौँ, सुखमा छौँ, शान्तिमा छौँ। धन्यवाद गर्छु परमात्मा पिता मसीह येशूको नाममा। समय कम छ भनेर सरले मलाई गाली गरिरहनु भएको छ, होइन? त्यसैले परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरका यिनै सत्य अनि जिउँदा वचनले सबको दिलमा, सबको दिमागमा, सबको घरमा, सबको परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सन्तानहरूको पढाइहरूमा, पठन पाठनमा र विभिन्न क्षेत्रमा, कलाकारहरूको कलाकारिता क्षेत्रमा र शिक्षकहरूको जो शिक्षण पेसामा पनि हरेक कुरामा आशीर्वाद मिलोस् र विभिन्न स्थानबाट उपस्थित रहनुभएका परमात्माका पवित्र सन्तानहरूमा भरिपूर्ण आशीर्वाद ईश्वर पिताले दिइसक्नुभयो भन्दै यहाँहरूबाट बिदा हुने अनुमति माग्दछु। धन्यवाद गर्छु सृष्टिका मालिक परमात्मा पितालाई मसीह येशूको नाउँमा।